नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा साथीहरू हामी कुरा गर्न जाँदैछौँ रेस्टुरेन्ट जब इन क्यानाडा। कस्तो हुन्छ त आखिर रेस्टुरेन्ट जब? धेरै मान्छेले गरेर हुन्छ नि, मैले पनि गरेको थिएँ केही समय। हामी सबैजनासँग एक्सपिरियन्स छ, एकपल्ट देखाइदिनु सबैजना। हामी यहाँ बसिरहेको छौँ। हामीसँग सन्देश छ, स्वागत छ तिमीलाई।
धन्यवाद।
त्यसपछि साजन तिमीलाई छैन, पछाडि हुनुहुन्छ मामा, मामा पछि हुनुहुन्छ बबिता। That's it. So हामीसँग मामा हुनुहुन्छ साथीहरू, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँले किन सबैले मामा भन्छन्?
म सबैको मामा यहाँ, सबैको मामा।
सबैको मामा, हामी सबैको।
मामाले मामा भन्नुहुन्छ।
ओके, सो अब तपाईँको चाहिँ रेस्टुरेन्ट जबको एक्सपिरियन्स कस्तो थियो क्यानाडामा?
हजुर।
हराएर के हुन्छ
म खास गरी चाहिँ हार्वेजमा काम गरेको थिएँ।
अस्ति भनिरहेको थियो मलाई,
हजुर,
अनि हार्वेजमा चाहिँ काम गर्दा सुरुमा चाहिँ अलि धेरै नै गाह्रो हुने।
दाइ हरायो हाइवेमा गरेर म त
जस्तो अब नयाँ ठाउँ, नयाँ खानेकुरा, जस्तो सबै कुरा चाहिँ थाहा हुँदैन नि त हामीलाई।
धेरै नै गाह्रो हो।
अब यो सबै डिसको नाम पनि थाहा हुँदैन। अनि त्यसले गर्दा चाहिँ अब ग्रिल सेक्सनमा चाहिँ तपाईँको अर्डर आउँदाखेरि चाहिँ धेरै गाह्रो हुने।
हजुर हजुर,
अब हजुर हजुर, रस पनि एकदमै, र मेन कुरा चाहिँ अब त्यो डिसको नामहरू चाहिँ थाहा नभएर चाहिँ सुरु सुरुमा चाहिँ एक हप्ता 10 दिन चाहिँ धेरै नै गाह्रो हुन्छ।
काम गर्न गाह्रो हुने, रस हुने धेरै, सुरु सुरुमा ट्रेनिङमा गाह्रो लाग्छ।
अनि अब बिस्तारो अब त्यो खानेकुराहरूको नाम पनि थाहा भएपछि अब अर्डरहरू म्यानेज गर्नलाई, ग्रिलमा भनौँ न पकाउनलाई सजिलो हुन्छ।
अनि सजिलो हुन्छ। मान्छेहरूलाई तपाईँले के सजेस्ट गर्नुहुन्छ कि अब रेस्टुरेन्टमा काम गर्न हुन्छ हुँदैन, यहाँ आएर के त्यो के सोच राख्नुपर्छ?
त्यही हो। हजुर। होइन, अब काम गर्नलाई त भयो, तर मेन चाहिँ सोचे जस्तो सजिलो चाहिँ हुँदैन।
सोच जस्तो सजिलो छैन एकदम साथीहरू।
धेरै नै गाह्रो हुन्छ।
हो,
अब त्यो आफूले कसरी लिने र अब रसमा पनि अब आफूले चाहिँ कसरी ह्यान्डल गर्नेमा चाहिँ डिपेन्ड गरिन्छ।
हस्, Thank you so much.
त्यही हो। धन्यवाद।
त्यसै गरी साथीहरू हामीसँग छ साजन, स्वागत छ तिमीलाई साजन। यो bro, what's up, what's going on, के गर्दैछौ तिमी अझ जिन्दगीमा?
All good, all good.
All good. तिम्रो रेस्टुरेन्टको चाहिँ के छ अलिअलि एक्सपिरियन्स भनिदेऊ।
म त वेयर हाउसमा काम गर्छु यार।
त्यसपछि हामीसँग नेक्स्ट सन्देश महरा, स्वागत छ तिमीलाई।
धन्यवाद।
तिम्रो के थियो रेस्टुरेन्टको एक्सपिरियन्स?
मेरो ठिकै थियो।
ठिकै थियो। केएफसीमा काम गर्छ साथीहरू उसले। तिम्रो
म काम गर्थेँ केएफसीमा, अहिले छोडिसकेँ।
काम गर्थ्यौ, किन छोड्यौ तिमीले?
किन छोड्यो भन?
चित्त नबुझेर।
चित्त बुझेन, सही हो। चित्त हामीलाई पनि बुझेन साथीहरू। मैले पनि गरेँ केएफसीमा, तर मलाई पनि खासै चित्त बुझेन, त्यही भएर मैले छोडेको हो। मैले एक्सप्लेन पनि गरेको थिएँ। सो उसलाई पनि त्यस्तै भयो। अब काम गर्न गाह्रो भयो कि र धेरै एकदम मान्छेहरू धेरै भएर काम धेरै हुन्थ्यो कि के?
किन त्यस्तो भयो भनेर चाहिँ मेरो पुरानो भिडियोको लिङ्क हाल्दैछु।
खै थाहा भएन मलाई, जस्ट मलाई छोड्न मन लागेर छोड्नु।
मलाई छोड्न मन लाग्यो। यतिको चाहिँ हुनपर्छ साथीहरू, आत्मविश्वास।
तिमी जस्तो।
र
सो साथीहरू इन समरीमा भन्दाखेरि त्यही हो साथीहरू होइन, रेस्टुरेन्ट जब गाह्रो पनि हुन्छ होइन, धेरै रस हुन्छ त्यहाँ।
ओइ, साउन्डै आएन त। बबी, sound हटाऊ र।
एन्ड इभन if तपाईँले इन्डियन रेस्टुरेन्टमा गर्नुहुन्छ भने चाहिँ फेरि त्यहाँको छुट्टै सिन छ साथीहरू।
कहाँ त्यो इभिडेन्स राम्रो।
जस्तै प्रायः इन्डियन रेस्टुरेन्टहरूमा चाहिँ जस्तै अब अलिकति लो पेमेन्ट गर्ने होइन, जस्तै क्यासमा दिने हुन्छ, जसले गर्दाखेरि चाहिँ ट्याक्सहरू उनीहरू तिर्न पर्दैन। अनि त्यसपछि जसले लिएर हुन्छ उसले पनि तिर्दैन, सो पैसा कम आउने गर्छ। सेकेन्ड कुरा भनेको साथीहरू त्यहाँको वातावरण राम्रो हुँदैन, मतलब धेरै रस हुन्छ त्यहाँ, एकदम धेरै मान्छेहरू आइरहेको हुन्छन्। इभन त्यसपछि त्यहाँको ओनरहरू पनि खासै राम्रो हुँदैनन्। त्यो चाहिँ एक्सपिरियन्सले भन्दैछु म।
ओइ, त्यो ठाउँ अनुसार हुन्छ।
इन्डियन ठाउँ अनुसार हुन्छ, लाइक प्रायः इन्डियन रेस्टुरेन्ट इन जेनरल। अनि त्यहाँ धेरै काम गर्न लाउँछ बेसिकली, थोरै स्टाफहरू हायर गरेर हुन्छ कि
हेप्छन्।
डिपेन्ड्स।
होइन। अब हेप्छन् चाहिँ खै मलाई चाहिँ हेपेको छैन कसैले,
ओए, अनि बसहरू नराम्रो भएको त्यही भएर त नि हेप्न खोजेको।
हेप्छन् भन्नाले अब अलिक कस्तो नराम्रो व्यवहार गर्छन्। अनि हामी नेपालीलाई चाहिँ अलिकति रेस्पेक्ट चाहिन्छ नि त। सो त्यो चाहिँ साथीहरू अलिकति होइन, अब रेस्टुरेन्टमा काम गर्ने चाहिँ ओभरअल फिल्ड भनेको यस्तै हो साथीहरू, त्यस्तो खासै राम्रो हुँदैन।
तर त्यस्तै हो।
कस्तोमा गर्नुहुन्छ भने पनि हुन्छ है, जस्तै उसले गरे जस्तो ठाउँ गर्नुहुन्छ भने चाहिँ राम्रो हुन्छ होइन। अब त्यो त्यस्तै हो साथीहरू। इन्डियन रेस्टुरेन्टहरूमा गर्नुभयो भने खासै राम्रो हुँदैन, जस्तै सर्भाइभ गर्नलाई पुग्छ, तर त्यहाँको वातावरण पनि राम्रो हुँदैन। अनि तपाईँ फेडअप हुनुहुन्छ केही टाइममा। जस्तै अरू केएफसी, म्याकडी, टिम होटल्सतिर गर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ एभरेज छ, राम्रो छ काम, धेरै छिटो काम चलाउनु पर्छ।
फास्ट फुडमा त त्यही त हो सबै ठाउँमा।
फास्ट फुडमा त्यही हो साथीहरू, यहाँ धेरै छन् त्यस्तोमा काम गर्ने।
फर्स्टमा गाह्रो, पछि ठिकै लाग्यो।
Yes guys, that's it for now. Thank you so much guys for watching and thank you so much. Good night, bye.